अझ यसैले लगाइदिएको पोते भिरेर बसेकी थियौ।
हाल्देऊ यो सब।
साले सिर्जना छुट्टस।
अनि को हो तपाईँ सिर्जनाको? के सम्बन्ध छ उसँग? सिर्जना मेरी छोरी हो, मेरी। ऊमाथि कसले हातपात गर्यो भन्ने कुराको चासो मलाई हुन्छ, तपाईँलाई होइन। ठिक गर्यो यिनले। अब कुनै पनि सम्बन्ध नभएको मान्छेले लगाइदिएको पोते किन चाहियो? त्यो गलाको पासो चुडाइदियो, राम्रै गर्यो। अब यी पापीहरूको आँगनमा एकछिन पनि पाइला टेक्नु छैन मलाई। हिँड।
बुवा, तपाईँ गल्ती गर्दै हुनुहुन्छ। बल्ल तल्ल छोरीको घर बस्न लागेको छ। यो बल्ल तल्ल बस्न लागेको संसारलाई भत्ताभुङ्ग नपारिदिनु।
तैँले कुरै बुझेकी छैनस् छोरी, यो सब यिनीहरूको नाटक हो। नत्र भने हिजोसम्म हेला गर्ने मान्छेले आज एकाएक कसरी माया गर्छन्? यो सब हाम्रो सम्पत्ति खानालाई गरेका हुन्। भोलि तैँले फेरि दुःख पाउँछस्। बाउले भनेको कुरामा विश्वास गर, यिनीहरूको यो नक्कली मायामा नपग्ली छोरी।
के कुरा गर्नुभएको सम्धिज्यू? हामीले कहिले सम्पत्तिको कुरा गर्यौँ? झन् बिहे दाइजो बिना गरेको कुरा बिर्सिनुभयो?
त्यही त छलकपट रहेछ। आफ्नो छोराको अर्कै केटीसँग चक्कर हुँदा हुँदै हतार हतारमा सिर्जनासँग बिहे गराउनुको कारण त भर्खर त खुल्दैछ। अब मेरा आँखा खुले। जाऊ यहीँनिर।